झण्डाको आफ्नै पहिचान, आफ्नै मौलिक यसको चाहिँ भाव छ। त्यही भएर यसलाई चाहिँ सम्मान गर्ने, हैन। हावाहुरीले उडाउन सक्ला, धेरै पुरानो भएपछि च्यातिन सक्ला, तर यो झण्डा च्याते तापनि, यो हावाहुरीले उडाए पनि तपाईको मन र मस्तिष्कमा रहेको हिंसामुक्त समुदाय निर्माण भन्ने चाहिँ जुन अठोट छ त्यो कहिले पनि नमेटोस् र हावा पानी केही पनि नउडाओस् है त।
यो कुनै पार्टीको झण्डा हुन्न, कुनै पार्टीलाई अर्थ राख्दैन यसले, कुनै मस्जिदलाई हैन, हिन्दू धर्मलाई, बौद्धिस्टलाई, कसैलाई यसले इङ्गित गर्दैन।
बुहारीहरू लगायत घरका सबै महिला सदस्यहरू यस घरमा समान छन्। उनीहरूलाई पूर्ण र समान सदस्यको रूपमा व्यवहार र सम्मान गरिन्छ। यहाँ चाहिँ छोरीलाई माया, बुहारीलाई टाढा भन्ने व्यवहार हुँदैन। यहाँ चाहिँ त महिला होस्, तैँले यो काम गर्नुपर्छ, हामी पुरुष हौँ, हामी चाहिँ काम गर्नु हुँदैन, हामीलाई चाहिँ के अरे पानी चिया हामीले जहाँ भन्छौँ त्यहीँ ल्याउनुपर्छ भन्ने त्यस्ता किसिमको व्यवहार हुँदैन मेरो घर भन्ने चाहिँ यो चाहिँ हामीले चाहिँ प्रतिबद्धता राख्ने। र घरको निर्णयहरूमा संयुक्त सहभागिता र कामको समान वितरण सहित घरका सबैलाई समान रूपमा र पारस्परिक सम्मानका साथ व्यवहार गरिनेछ। घरका निर्णयहरू, घरको मुलीले लिने निर्णयहरू सबैलाई चाहिँ सहभागी गराएर, सरसल्लाह गराएर, हैन, सबैलाई समान तरिकाले, पारस्परिक तरिकाले चाहिँ समान व्यवहार गरिनेछ भनेर राखिएको छ। र यस घरको कुनै पनि सदस्यप्रति कुनै पनि प्रकारको हिंसा वा दुर्व्यवहार कुनै पनि परिस्थितिमा सहन गरिने छैन। र एक परिवारको रूपमा हामी समुदायमा हिंसाको अनुभव गर्ने र कुनै पनि व्यक्तिलाई आरोपित नगरिकन निष्पक्ष रूपमा कुरा सुन्ने र सम्मान गर्ने र समर्थन गर्ने है। र मदिराको अत्यधिक प्रयोगले हिंसा र संकट निम्त्याउन सक्छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसैले मदिराको खपत कम गर्न र घर परिवार र समुदाय अरूलाई पनि त्यसै गरी सहयोग गर्न प्रतिबद्धता गर्छौँ। ल।
म हिंसा पनि गर्दिनँ, हिंसा पनि सहन्न र म समाजमा हिंसामुक्त बनाउने अभियानमा म निरन्तर लाग्नेछु भन्दै म यो झण्डालाई स्वीकार गर्छु हृदयदेखि नै।
अब हामीले चाहिँ हाम्रो परिवारलाई हिंसा मुक्त बनाउँछौँ, हिंसा हुन पनि दिँदैनौँ। हाम्रो परिवार चाहिँ हिंसामा अहिलेसम्म आबद्ध छैन है। अहिलेसम्म गाउँ समाजमा पनि एउटा नमुना नै छ हाम्रो परिवार। सासु आमाले, ससुरा बुवाले आजसम्म बुहारीको जस्तो व्यवहार गर्नुभएको छैन है। श्रीमान यहीँ हुनुहुन्छ, उहाँले पनि आजसम्म यो हो त्यो हो भनेर भन्नु पनि भन्नुभएको छैन र उहाँलाई पनि मैले त्यसरी भनेको पनि छैन है।
यो मेरो सोचको, मेरो विचारको अनुसार मैले आज ठाउँ पाएँ, त्यसकारण मैले पनि झन्डा ग्रहण गर्दैछु र अगाडि म यो अभियानको साथसाथ म पनि चल्दै हिँड्दै जाने गर्नेछु।
हिंसामुक्त घर र हिंसामुक्त समाजको निर्माण गर्नका लागि हामी चाहिँ प्रतिबद्ध छौँ।
हिंसामुक्तबाट हामी सबै प्रतिबद्ध छौँ।
म हिंसा नि सहदिनँ, हिंसा गर्न पनि दिँदिनँ, अब त्यही नै।
म हिंसा पनि गर्दिनँ, हिंसा हुन पनि दिन्न।
म हिंसा नि गर्न दिन्न, हिंसा नि सहन सक्दिनँ।
म हिंसा पनि सहदिनँ, म हिंसा पनि गर्दिनँ र हिंसा गरेको पनि म सहनै सक्दिनँ।
म कसैले हिंसा गरेको सहन्न। म एकल महिला हुँ। मेरो सासु ससुराले पनि मलाई माया गरेर छोरी जस्तो व्यवहार गरेर राख्नु भएको छ आजसम्म। तर हिंसा गरेको, कसैले दबाएर दबाब गरेको, एकल महिला हो भनेर थिची र दुतुर गरेको पनि आजसम्म भएको पनि छैन। तर नहोस् पनि भन्दै म यो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
म हिंसा पनि गर्दिनँ, म हिंसा पनि सहन्न भनेर जति झन्डा लिनु भएको छ उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद छ। अब चाहिँ यसो केही भइहाल्यो भने तपाईँले आफ्नो प्रतिबद्धतालाई सम्झिनु होला, झन्डालाई सम्झिनु होला र आज जति पनि लिनु भएको छ ठिक छ, नलिनु भएकोलाई पनि एकदम धन्यवाद छ। किन भन्दा तपाईँ घर गएर त सल्लाह गर्नुहुन्छ नि यो आचार संहिताको बारेमा, यो 5वटा कुराहरू भएको रहेछ, हामी हिंसा पनि गर्दैनौँ, हिंसा पनि सहन्नौँ, अबदेखि हामी समुदायमा मिलेर बस्ने हो, मिलेर जाने हो, घर छिमेकी मिल्यो भने हाम्रो परिवार सम्पन्न हुन्छ, सम्पन्न भएपछि बल्ल हाम्रो समाज के हुन्छ त समृद्धितिर अगाडि बढ्छ भन्ने मूल नाराका साथ हामी चाहिँ यो कार्यक्रममा गएका थियौँ। आज चाहिँ हामी चाहिँ यो कुराहरू सिकेर आयौँ भनेर सबैले सेयरिङ गर्नुहोला आफ्नो घर परिवारलाई भन्दै सबैजनालाई म धन्यवाद दिन चाहन्छु।